नमस्कार, जनताको अधिकार हेरेर बस्नुहुने तपाई सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक स्वागत गर्न चाहन्छु। म दिपा आले। जनताको अधिकारमा हामीले आवाजविहीनहरूको आवाजलाई प्रस्तुत गर्दै आइरहेका छौँ र देशको समसामयिक विषयमा पनि कुराकानी गर्दै आइरहेका छौँ। आज हामीले जनताको अधिकारमा मानिसलाई अति आवश्यक नभई नहुने चिज सार्वजनिक शौचालयको अवस्थाको बारेमा कुराकानी गर्न गइरहेका छौँ। अहिले पनि महानगरपालिकामा सार्वजनिक शौचालयको व्यवस्थापन हुन सकेको छैन र नीति नियम पनि बन्न सकेको छैन। यो हुन नसक्नुको कारण के हो त भन्ने विषयमा आज हामीले एरोसानका राष्ट्रिय प्रतिनिधि प्रकाश अमात्यज्यूलाई हाम्रो कार्यक्रममा निम्ता गरेका छौँ। आउनुहोस् दर्शकवृन्द, उहाँलाई स्वागत गरौँ। जनताको अधिकार कार्यक्रममा यहाँलाई चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार, धन्यवाद।
अहिले के गरिराख्नु भएको छ यहाँहरूले?
विशेष गरिकन अब हामीले यो सार्वजनिक शौचालयको मुद्दामा स्थानीय तह, महानगरपालिका, नगरपालिकाहरूमा यसलाई सुधारको लागि चाहिँ नीतिगत रूपमा सँगसँगै चाहिँ के त भन्दाखेरि एउटा प्रयोगात्मक रूपमा चाहिँ कस्तो खालको मोडल सही हुन सक्छ भनेर हामीले उहाँहरूसँग सहकार्य गरिरहेको अवस्था छ।
अहिले वर्तमान अवस्थामा सार्वजनिक शौचालयको अवस्था कस्तो देख्नुहुन्छ?
अब विशेष गरिकन दर्शकवृन्दहरूलाई यो सार्वजनिक शौचालयको विषयमा कुरा गर्नु पर्दाखेरि मलाई आफैलाई के लाग्छ भन्दाखेरि इन्द्रको अगाडि स्वर्गको बयान गरे जस्तो लाग्छ। किन भन्दाखेरि जति पनि सेवाग्राहीहरू अथवा चाहिँ भनौँ न हाम्रो यो महानगर नगरमा अझ विशेष गरिकन नेपालकै राजधानी काठमाडौँ सहरमा आउने जो कोहीले पनि सार्वजनिक शौचालय राम्रो भएको अनुभव पक्कै पनि गर्नुभएको छैन, हैन? र विशेष गरिकन जहाँ अप्ठ्यारो स्थिति हुन्छ, शौच गर्नुपर्ने अवस्था हुन्छ, त्यतिखेर त्यो सार्वजनिक शौचालयले उल्टै दुःख दिएको अवस्थाहरू चाहिँ छ र एकदमै न त्यहाँ पानीको व्यवस्था हुन्छ, सरसफाइ छ छैन भन्ने कुरा परैबाट दुर्गन्धले थाहा हुन्छ, हैन?
देखिएको छ त्यस्तो अवस्था।
र शौचालयभित्र चाहिँ के त भन्दाखेरि हात धुनको लागि साबुन पानीको व्यवस्था, अझ विशेष गरिकन महिलाहरूको लागि त एकदमै चाहिँ दयनीय स्थिति भएको चाहिँ सार्वजनिक शौचालयहरू छन्।
होइन, यस्तो अवस्थामा त अब जिम्मेवारी निकाय होइन, यहाँको महानगरपालिका, नगरपालिका लगायत जिम्मेवारी निकायले त भनौँ न त्यसलाई व्यवस्थापन गर्नुपर्ने होइन त?
पक्कै पनि हो। अब यो सार्वजनिक शौचालयको विषय भनेको चाहिँ के त भन्दाखेरि स्थानीय तहले त्यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्ने हो। यो अब अरू व्यवस्था जस्तै सडक बत्ती, खानेपानी, हैन, जनस्वास्थ्य जस्तै यो पनि एउटा चाहिँ के त भन्दाखेरि अति आवश्यक सेवा अन्तर्गत चाहिँ पर्छ। अब नेपालको संविधानले पनि के त भन्दाखेरि खानेपानी र सरसफाइ चाहिँ मौलिक अधिकार हो भनेर चाहिँ भनेको छ, तर अब व्यवहारमा त्यो लागू भइसकेको स्थिति छैन। त्यसैले सार्वजनिक शौचालय महानगर नगरपालिकाहरूले चाहिँ यसलाई व्यवस्थित गर्नुपर्ने एकदमै ठुलो जिम्मेवारी हो। तर त्यो हुँदाहुँदै पनि के त भन्दाखेरि हामीले चाहिँ त्यस्तो खालको सार्वजनिक शौचालय चाहिँ पाइरहेको छैनौँ, हैन?
त्यही त, अब भनौँ न जिम्मेवारी पक्षले गर्नुपर्ने हो। अब जनता त अब जिम्मेवारी पक्षसँग, सरकारसँग त आशावादी हुन्छ नि त, उहाँहरूले गर्नुहुन्छ, उहाँहरूको यो जिम्मा भनेर। तर उहाँहरूले गर्न नसक्नुको कारण के देख्नुहुन्छ? केले छेके जस्तो लाग्छ उहाँहरूलाई?
एउटा त अब काठमाडौँ महानगरपालिका लगायतका जति पनि काठमाडौँ उपत्यकामा भएका नगरपालिकाहरू छन्, एउटा राजनीतिक, हैन, एकदमै पोलिटिकल विलिङनेस छैन, हैन?
राजनीतिक झुकावले गर्दा पनि त्यस्तो भएको लाग्छ।
के भन्दाखेरि यो चिज चाहिँ के त भन्दाखेरि नागरिकहरूको लागि चाहिँ व्यवस्था गर्नुपर्ने हो भन्ने कुरा चाहिँ सीमित रूपमा चाहिँ के त भन्दाखेरि त्यो कागजमा मात्रै उल्लेख भएको अवस्था छ भने त्यसलाई चाहिँ के त भन्दाखेरि व्यवहारमा लागू भएको स्थिति छैन। अब बुँदागत रूपमा कुरा गर्नु पर्दाखेरि नगरपालिका अथवा स्थानीय तहहरूमा चाहिँ के त भने सार्वजनिक शौचालय निर्माण, सार्वजनिक शौचालय सञ्चालन, सार्वजनिक शौचालय व्यवस्थापनको कुनै पनि ऐन कानुन छैन,
अहिलेसम्म नीति नियम केही पनि बनेको छैन।
के पनि छैन, हैन? त्यसैले अब नगरपालिकालाई भन्यो सङ्घीय सरकार अथवा खानेपानी चाहिँ ढल निकास व्यवस्थापन विभागले गर्नुपर्ने भनेर भन्छ, तर अब अहिले राजनीतिक परिवर्तन पश्चात जुन सङ्घीय प्रणालीमा गइसकेपछि के भन्दाखेरि खानेपानी ढल निकास व्यवस्थापन विभागले के भन्दा अब त्यो चाहिँ स्थानीय तहको जिम्मेवारी हो भनेर भन्नुहुन्छ, हैन? त्यसैले जबसम्म नीति हुँदैन तबसम्म थिति बस्दैन, हैन? त्यसैले त्यो हुँदाखेरि चाहिँ तपाईँको के भन्दाखेरि सार्वजनिक शौचालयको जिम्मेवारी कसको भन्ने कुरा स्पष्ट छैन।
त्यसो भए नगरपालिकाले, अब महानगरपालिकाले अब भनौँ न यो विषयमा चासो नदिए पनि हुन्छ भन्न खोज्नुभयो हो?
आजभन्दा 10-15 वर्ष, हैन, 52 सालमा चाहिँ काठमाडौँ महानगरपालिकाले पब्लिक प्राइभेट पार्टनरसिप PPP अन्तर्गत चाहिँ 5-7 वटा चाहिँ सार्वजनिक शौचालयहरू बनाएका थिए, सहरी सेवा केन्द्र भनेर होइन। त्यहाँ चाहिँ शौचालय मात्रै होइन, कपाल काट्ने ठाउँ, रेस्टुरेन्ट होइन, यी कुराहरू राखेर बनाइएका थिए। तर के भनेर भन्दाखेरि त्यसको जुन सम्झौता होइन 10 वर्ष सिद्धिसकेपछि के भयो भन्दाखेरि त्यो ठेक्का प्रणालीमा गयो। अब अहिले ठेक्कामा लगाइएको छ। भनेपछि जसले त्यो ठेक्का प्राप्त गरेर त्यो शौचालय सञ्चालन गरेको छ उसले शौचालय भन्दा पनि बढी के त भन्दाखेरि त्यसलाई चाहिँ दोकानको रूपमा चाहिँ उसले चाहिँ त्यसलाई चाहिँ प्रयोग गरिरहेको अवस्था छ। भनेपछि अब त्यसलाई नियमन गर्ने कसले? पक्कै पनि नगरपालिका महानगरपालिकाले गर्नुपर्ने हो। तर तपाईँ सम्झौता पल्टाएर हेर्नुभयो भने उसले कति भाल तिर्ने र नगरपालिकाले कति भाल लिने भन्ने कुरा मात्रै उल्लेख छ। शौचालयलाई उसले चाहिँ व्यवस्थित गरेन भने उसलाई चाहिँ के कस्तो खालको दण्ड जरिवाना गर्ने हो भन्ने खालको कुरा केही पनि छैन। त्यसैले अब यहाँ चाहिँ काठमाडौँ महानगरपालिकाकै उदाहरणको रूपमा ल्याउँ, सार्वजनिक शौचालयलाई चाहिँ के व्यवस्थित गर्नु पर्यो भनेर हामीले आवाज उठाउँदाखेरि वातावरण विभागले चाहिँ के त भन्दाखेरि हाम्रो अधिकार छैन भन्ने कुरा गर्नुहुन्छ होइन। अब त्यो भाल कसले लिन्छ? राजस्व विभागले। राजस्व विभागलाई तपाईँ त्यसमा कारवाही गर्नुहोस् भन्दाखेरि हामीले त राजस्व मात्रै लिने हो भन्नुहुन्छ होइन। त्यसपछि अब सबभन्दा रमाइलो कुरा त के भने जसले एग्रिमेन्ट गरेर दियो पब्लिक प्राइभेट पार्टनरसिप भनेर PPP इकाइ छ महानगरपालिकाभित्र, ए तपाईँहरू यसमा कारवाही गर्नुहोस् न भन्यो भने होइन हामीले त्यो सम्झौता मात्रै गर्ने हो होइन, त्यो कार्यान्वयन गर्ने काम चाहिँ अरू कुनै विभागको हो भन्नुहुन्छ। भनेपछि अब त्यो भएका सार्वजनिक शौचालयहरूलाई पनि संरक्षण र सञ्चालन र त्यसलाई व्यवस्थित गर्नको लागि सरसफाइ सुग्घर रूपमा चाहिँ त्यसलाई राख्नको लागि चाहिँ कसले हेर्ने भन्ने कुरा नगरपालिकाभित्र छैन। त्यसैले हामीले एउटा अध्ययन पनि गऱ्यौँ नगरपालिकाहरूसँगै, काठमाडौँ, ललितपुर, मध्यपुर र किर्तिपुरसँग। त्यो गर्दाखेरि त्यसले के देखाएको छ त भनेर भन्दाखेरि सङ्ख्यात्मक रूपमा शौचालयहरू छन्। आजकै मितिमा कुरा गर्नुहुन्छ भने यी चारवटा नगरपालिकामा 65वटा सार्वजनिक शौचालय छ। तर मन्दिर क्षेत्रमा, पार्क क्षेत्रमा, सरकारी भवनमा र पेट्रोल पम्पहरू लगायत त्यसलाई जोड्ने हो भने लगभग 249वटा शौचालयहरू छन्। तर के त्यो साँच्चै प्रयोग मैत्री छ त? अझ विशेष गरिकन महिलाहरू त्यहाँ चाहिँ जान सक्ने स्थिति छ त? छैन। उनीहरूको सुरक्षाको दृष्टिकोणले पनि त्यो चाहिँ के त भन्दाखेरि चाहिँ त्यति चाहिँ के त भन्दाखेरि प्रयोग मैत्री छैन होइन। अब अपाङ्गका कुराहरू, ज्येष्ठ नागरिकका कुराहरू, बालबालिकाका कुराहरू त अझ छुट्टै बाँकी नै छ। त्यसैले यो हिसाबले सार्वजनिक शौचालय चाहिँ के त भन्दाखेरि एउटा चाहिँ सहरमा दिनुपर्ने सुविधाको हिसाबले चाहिँ हामीले त्यसलाई हेर्न सकेको छैन। यसको लागि चाहिँ नीति नै छैन। नगरपालिकाहरूमा यसको लागि चाहिने ऐन कानुन नै छैन।
अनि यहाँहरूको संस्थाले चाहिँ घचघचाउनु भएको छ होइन, अनि उहाँहरूले कतिको सुनवाई गरेको छ त?
हो। अब यसमा यस्तो छ, एउटा चाहिँ राजनीतिक तहबाटै होइन, जुन खालको एउटा चाहिँ पोलिटिकल विलिङनेस होइन, जुन राजनीतिक इच्छा शक्ति भन्छौँ नि हामी होइन, त्यो नै हामीले अभाव देखाएका छौँ। किन भन्दाखेरि स्थानीय तहको निर्वाचन हुँदाखेरि नै, चुनाव हुँदाखेरि नै तपाईँको के त भनेर भन्दाखेरि सार्वजनिक शौचालय एउटा चाहिँ उहाँहरूको चाहिँ के भन्दा इलेक्सन म्यानिफेस्टोमा नै आएको कुरा हो। हामीले चाहिँ सार्वजनिक शौचालय निःशुल्क गर्छौँ भनेर कतिपय
त्यही त उहाँहरूले त भनेको छ नि, आफ्नो जुन अब चुनाव लड्नुभन्दा पहिला विभिन्न खालको त्यो भनौँ न जनताहरूलाई म यो गर्छु त्यो गर्छु भनिसकेपछि त्यो त पुरा गर्नु पऱ्यो नि त होइन।
एकदमै। अब अहिले चाहिँ स्थिति के छ भनेर भन्दाखेरि यहाँ दुईटा चाहिँ दृष्टिकोणबाट हामीले हेर्नुपर्छ होला।
अब
एउटा चाहिँ अब चुनावी नाराको रूपमा पनि सार्वजनिक शौचालय आएका थिए होइन, र अहिले चाहिँ के त भन्दाखेरि जो चुनाव जितेर आउनुभएका चाहिँ मेयर उपमेयरदेखि लिएर चाहिँ वडा अध्यक्षहरू जुन हाम्रा जनप्रतिनिधिहरू छन् उहाँहरूले पनि के त भन्दाखेरि हामी गर्छु त भनेर भनेको छ। तर के भन्दाखेरि त्यो जुन एउटा चाहिँ कार्यान्वयन गर्नको लागि आवश्यक चाहिँ नीति तथा चाहिँ ऐन कानुनको जुन अभाव छ त्यो अभावलाई चाहिँ उहाँहरूले चाहिँ चिर्न सक्नु भइरहेको छैन। भने चाहिँ अब हामीले उहाँसँगै सहकार्य गरेर एउटा कार्यविधि पनि बनायौँ। चारवटा नगरपालिकालाई चाहिँ हुने हिसाबले चाहिँ सार्वजनिक शौचालय सञ्चालन तथा व्यवस्थापन कार्यविधि पनि बनायो। तर त्यो चाहिँ किर्तिपुर नगरपालिकाले चाहिँ त्यसलाई कार्यपालिकाबाट पास गरेको स्थिति छ, अझै त्यसलाई कार्यान्वयनमा जानुपर्ने स्थिति छ भने ललितपुरको केसमा त्यो अझै अगाडि बढ्न सकेको छैन भने काठमाडौँ महानगरपालिका चाहिँ मेयरको सचिवालयमा पुगेको छ भन्ने जानकारी चाहिँ छ। तर त्यो अब कहिलेसम्म चाहिँ लागू हुन्छ त भन्ने कुरा चाहिँ हामी
त्यही त अब उहाँहरूको अब कार्यकाल लगभग आधा आधा भइसक्यो होइन।
भइसक्यो।
अब जे भए पनि एउटा जिम्मेवारी लिइसकेपछि आफ्नो नगरलाई सफा बनाएर सुग्घर बनाउने होइन, हरियाली अब जे भनौँ न एउटा स्वच्छ बनाउने त उहाँहरूको एउटा कर्तव्य हो नि त।
एकदमै एकदमै
उहाँहरू त यो कामदेखि त भाग्नु त पाउनु हुँदैन नि।
एकदमै
यदि साँच्चै नै उहाँहरूले यति बेला यो नाइस टेलिभिजन हेरिराख्नु भएको छ भने पनि त उहाँहरूलाई त केही हदसम्म भए पनि लाज शरम त लाग्नुपर्छ नि होइन।
एकदमै
जिम्मेवारी लिइसकेपछि उहाँहरूले गर्नु पर्थ्यो, तर त्यो अवस्था देखिएको छैन कि होइन।
छैन छैन। त्यसैले अब यसमा चाहिँ अलिकति चाहिँ के अब भनौँ न उहाँहरूले चाहिँ यसमा अलिकति ध्यान दिएको स्थिति चाहिँ जस्तो देखिन्छ, तर यसलाई चाहिँ के त भन्दाखेरि लागेरै
अघि यहाँले भनिसक्नुभयो, अब यो भनौँ न भद्रकालीदेखि लिएर विभिन्न ठाउँमा भएको शौचालयहरू पनि यति दुर्गन्धित छ कि त्यसले गर्दाखेरि सर्वसाधारण जनता, मर्कामा पर्ने त जनता हो, ती जनताहरूको जीवनमा भनौँ न असर परिरहेको छ कि प्रभाव परिरहेको छ कि, यो विषयलाई कसरी भन्नुहुन्छ यहाँले चाहिँ?
एकदमै यो सजिलो पनि छ फेरि हैन। यो चिजमा नगरपालिकाहरूले चाहिँ सार्वजनिक शौचालयलाई सुधार गर्न सजिलो पनि छ, गाह्रो छैन हैन। किन भन्दाखेरि सार्वजनिक शौचालय जस्तो चिज नगरपालिका आफैले पनि सञ्चालन र व्यवस्थापन गर्न सक्दैन हैन। उसको काम त के भने थिति बसाल्ने हो। त्यो थिति बसाल्नको लागि उसले नीति ल्याउनु पर्यो हैन, उसले चाहिँ त्यो खालको चाहिँ ऐन कानुन ल्याउनु पर्यो। त्यसैले निजी क्षेत्रलाई लगानी गर्ने उसले अवसर दिनु पर्यो। आजको मितिमा कसैले चाहिँ म शौचालय दोकान चलाउँछु भनेर भन्ने हो भने उसलाई कानुनी व्यवस्था खै त? मैले सार्वजनिक शौचालय अथवा शौचालय जस्तो विषयलाई एउटा क्याफे चलाएको जस्तो, एउटा मोमो दोकान चलाएको जस्तो, एउटा रेस्टुरेन्ट चलाएको जस्तो म शौचालय 5 स्टार शौचालय चाहिँ म सेवा दिन्छु भन्यो भने मैले कहाँ दर्ता गर्ने? त्यो अवस्था छैन। त्यसैले यसको लागि पनि नीति चाहियो हैन।
त्यो व्यवस्थापन त गर्नु पर्यो उहाँहरूले।
त्यसैले अब के भनेर भन्दाखेरि अब उहाँहरूले गर्दिन चाहिँ भनेको छैन, हुन्न भनेको छैन, तर हुन्छ भनेर लागू भएको स्थिति छैन। र अब अहिले
यो विषयमा चाहिँ जनताले पनि त उहाँहरूलाई चाहिँ घचघचाउनु पर्थ्यो नि त।
एकदमै पर्छ।
अब यहाँका बासिन्दाहरूले पनि त्यो कुराहरूलाई चाहिँ बोल्नु भएको छैन कि होइन?
अब यस्तो हुँदो रहेछ फेरि, यस्तो रहेछ फेरि। अब स्थानीय बासिन्दाहरूको सोच फेरि फरक छ। स्थानीय बासिन्दाहरूको सोच चाहिँ कस्तो हुँदो रहेछ त भनेर भन्दाखेरि हाम्रो टोल छिमेकमा सार्वजनिक शौचालयले दुर्गन्ध फैलाउँछ, यसले चाहिँ व्यथिति ल्याउँछ हैन, त्यसैले चाहिँ हाम्रो टोल छिमेकमा सार्वजनिक शौचालय राख्न दिन्न भन्ने खालको विरोध पनि छ फेरि। त्यो भएको कारण के त भनेर भन्दाखेरि अहिले भएका सार्वजनिक शौचालयहरूले गरेर हो। किन अहिले भएको सार्वजनिक शौचालय त व्यवस्थित छैन, दुर्गन्धित छ हैन, त्यसको चाहिँ के त भन्दाखेरि सही व्यवस्थापन भएको छैन। त्यसैले सार्वजनिक शौचालय हामीले चाहिँ के त भन्दाखेरि नयाँ ढङ्गको सार्वजनिक शौचालय निर्माण गरिदिन्छौँ, त्यसलाई चाहिँ हामी सञ्चालनमा ल्याउँछौँ ताकि त्यसले चाहिँ के त भन्दाखेरि चाहिँ पर्यटकीय हिसाबले अहिले अब तपाईँको चाहिँ के भन्दा पर्यटन वर्ष भनेर पनि हामी क्याम्पेनमा लागिरहेका छौँ हैन। त्यसैले त्यो हिसाबले सार्वजनिक शौचालय व्यवस्था गर्न खोज्यो भने पनि एउटा स्थानीयको विरोध पनि छ। भनेपछि त्यो विरोध हुनाको कारण चाहिँ के त भनेर भन्दाखेरि फेरि गएर त्यहीँ ठोकिन्छ कि के भन्दाखेरि अहिले जुन परम्परागत हिसाबले ठेक्का प्रणालीद्वारा जुन शौचालयहरू सञ्चालनमा आइरहेका छन् त्यसले गरेर एउटा जुन नकारात्मक एउटा सन्देश, नकारात्मक एउटा प्रभाव जुन त्यसले पारिरहेको छ, त्यसले गरेर एउटा स्थानीयमा पनि त्यसले चाहिँ के भन्दाखेरि एउटा नकारात्मक सन्देश दिइरहेको छ। तर राजधानी सहर भइसकेपछि हैन यहाँ त के त भनेर भन्दाखेरि 77 जिल्लाको चाहिँ मान्छेहरू त यहाँ आउँछन् नि हैन। त्यसैले उनीहरूलाई चाहिँ के त भन्दाखेरि सडकमा हिँड्दाखेरि, काममा जाँदाखेरि चाहिँ शौचालय कहाँ गर्ने त, शौच कहाँ गर्ने त? राज्य चाहिँ खुला दिशामुक्त घोषणा भइसक्यो, तर पनि सडकमा हामी चाहिँ के त भन्दाखेरि खुला रूपमा दिसा पिसाब देख्न बाध्य छौँ हैन। त्यो हुनाको कारण चाहिँ के त भन्दाखेरि घरमा मात्रै शौचालय भएर त भएन नि हैन। त्यसैले अब पूर्ण सरसफाइमा जानको लागि राज्यको नीति के हो, उसको चाहिँ गुरु योजना के हो हैन भनेपछि त्यो नै बन्नु पर्यो कि एउटा चाहिँ सङ्घीय सरकारले पूर्ण सरसफाइ गुरु योजना नै उसले ल्याउनु पर्यो र त्यो अन्तर्गत चाहिँ सार्वजनिक शौचालयको चाहिँ स्थिति कसरी बसाल्ने भन्ने कुरा उसले गर्नु पर्यो भने स्थानीय सरकार, स्थानीय तहले चाहिँ के त भन्दाखेरि चाहिँ यो सार्वजनिक शौचालयको सञ्चालन कार्यविधि चाहिँ छिटै नै ल्याउनुपर्छ।
दर्शकबिन, हामी छोटो ब्रेक लिन चाहन्छौँ। यहाँहरू हेर्दै हुनुहुन्छ जनताको अधिकार कार्यक्रम। दर्शकबिन, छोटो ब्रेकपछि हामी जनताको अधिकार कार्यक्रममा आएका छौँ। आज हामीसँग हुनुहुन्छ एरोसानका राष्ट्रिय प्रतिनिधि प्रकाश अमात्यज्यू। उहाँसँग हामीले सरसफाइ र शौचालय, सार्वजनिक शौचालयका विषयमा चाहिँ कुराकानी गरेका छौँ र यसलाई कसरी राम्रो बनाउन सकिन्छ, कसरी सफा सुग्घर बनाउन सकिन्छ र अहिले पनि सार्वजनिक शौचालयको लागि नीति नियमहरू किन बन्न सकिरहेको छैन र जिम्मेवारी व्यक्तिले चाहिँ यो पक्षमा किन ध्यान दिएको छैन भन्ने लगायतका विषयमा कुराकानी गरेका छौँ र हाम्रो साथमा रहनुहोला। पुनः उहाँलाई चाहिँ म स्वागत गर्न चाहन्छु। यहाँलाई पुनः कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
अब यो विषय त एकदमै गम्भीर विषय छ कि होइन, यो विषयमा त सबैले चिन्तन मनन गर्नु पऱ्यो नि त। जस्तै यहाँहरूको संस्थाले गरिराख्नु भएको छ होइन, अब विभिन्न खालका गैर सरकारी संस्थाले गरिराख्नु भएको छ भनेपछि सरकार पक्ष किन निदाएर बसिराख्नु भएको छ? यो त राज्यलाई त एउटा जवाब दिने एउटा पक्ष आयो नि त यहाँ त।
हो, अब यसमा हामीले चाहिँ अलिकति गहन अध्ययन अनुसन्धान पनि गरेका छौँ हैन। आजभन्दा तपाईँको 2-3 वर्ष अगाडि चाहिँ गैर सरकारी संस्थाहरूको सङ्गठन AIN भन्ने संस्था छ, त्यसले चाहिँ मिलेर विभिन्न गैर सरकारी संस्थाहरू मिलेर तपाईँको चाहिँ के त भन्दा समाज कल्याण परिषदमा एउटा अपाङ्ग मैत्री र सबैलाई अनुकूल हुने पहुँचयुक्त चाहिँ सार्वजनिक शौचालयको निर्माण भएको थियो। त्यो शौचालय 2 वर्षसम्म थन्किएर बस्यो,
भएको शौचालय चाहिँ त्यस्तो भयो,
नयाँ बनाइदिएको। गैर सरकारी संस्थाहरू, अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू मिलेर उहाँहरूले चाहिँ के त भन्दाखेरि त्यो फन्डिङ चाहिँ सपोर्ट गरेर चाहिँ बनेको नयाँ शौचालय 2 वर्षसम्म थन्किएर बस्यो। किन 2 वर्षसम्म थन्किएर बस्यो त भनेर भन्दाखेरि त्यसलाई चाहिँ अब टेन्डर प्रक्रियाबाट मात्रै सञ्चालनमा ल्याउन सकिन्छ अरे, होइन? र उहाँहरूले टेन्डर प्रक्रियामा जानुभयो, 2 वर्ष लाग्यो, टेन्डर गर्नुभयो। अब त्यो ठेक्का चाहिँ उहाँहरूले कतिमा दिनुभएको छ त भनेर भन्दाखेरि 1,17,000मा, जबकि त्यो शौचालयमा 5 रुपियाँ 10 रुपियाँको हिसाबले प्रयोगकर्ताहरूबाट चाहिँ त्यो शुल्क चाहिँ सङ्कलन गर्छ।
उठाइन्थ्यो।
त्यो तपाईँको चाहिँ मासिक चाहिँ तपाईँको चाहिँ 40-50 हजार पनि हुँदैन। भनेपछि अब त्यो सञ्चालकले 1,17,000 कसरी तिर्ने? त्यसैले आजको मितिमा तपाईँ गएर चाहिँ यो राष्ट्रिय सभागृहको ठिक अगाडि छ, हाम्रो टुरिज्म बोर्डको चाहिँ छेउमै छ, जुन समाज कल्याण परिषद अफिस पनि छ त्यहाँ। अब हामीले यसबाट के बुझ्न सक्छौँ भनेर भन्दाखेरि एउटा सामाजिक कामको लागि स्थापना भएको परिषद जस्तोले कसैको लगानीमा बनेको शौचालय सञ्चालनमा ल्याउनको लागि पनि उसले चाहिँ टेन्डर प्रक्रियामा जानुपर्ने रहेछ। भनेपछि यहाँ त हाम्रो चाहिँ के त भन्दाखेरि त्यो जुन सरकारको नीति नै चाहिँ एउटा बाधक भयो नि त। त्यो ऐनले के भन्दो रहेछ भन्दाखेरि सरकारी स्वामित्वमा भएको कुनै पनि चाहिँ उसको चाहिँ सम्पत्ति चाहिँ उसले चाहिँ के त भन्दाखेरि प्रयोगमा व्यवस्थापनमा ल्याउनको लागि ऊ टेन्डर प्रक्रियामा जानुपर्ने रहेछ। भनेपछि त्यहाँ अब उसले चाहिँ बाध्य भएर चाहिँ उसले चाहिँ के त भन्दाखेरि चाहिँ त्यो ठेक्कामा दिनु परेको स्थिति छ भने र सञ्चालकले पनि के त भन्दाखेरि उसको आम्दानीभन्दा बढी चाहिँ उसले चाहिँ के भन्दाखेरि त्यो ठेक्कामा उसले बुझाउनु पर्ने अवस्थामा अब त्यो साँच्चै शौचालय शौचालयको रूपमा चल्छ त चल्दैन। सार्वजनिक शौचालयलाई एउटा रेस्टुरेन्टको क्याटेगोरीमा राख्नु पाएन, एउटा चाहिँ के त भन्दाखेरि नाफामुखी व्यवसायको रूपमा राख्नु पाएन। त्यसैले त्यो उसले टेन्डर प्रक्रियामै जानुपर्छ भने पनि त्यो चाहिँ एउटा चाहिँ के त भन्दाखेरि नागरिकलाई दिनुपर्ने सुविधा उसको हकको हिसाबले हेर्नु पर्यो। त्यसैले त्यत्रो बहाल रकम उसले चाहिँ त्यहाँबाट असुल्नु भएन, होइन। त्यसैले चाहिँ के भन्दाखेरि एउटा बिजनेस मोडलमा जाउँ, त्यसलाई सर्भिस लेभल कन्ट्र्याक्ट गरौँ, ताकि चाहिँ के भन्दाखेरि त्यो सञ्चालकले त्यसलाई चाहिँ व्यवस्थित राखेन भने उसको चाहिँ कन्ट्र्याक्ट खारिज गर्न सक्ने, होइन। उसले चाहिँ त्यसमा चाहिँ पानीको व्यवस्था गर्नुपर्ने, सरसफाइ गर्नुपर्ने र उसले चाहिँ के त भन्दाखेरि जुन महसुल उठाउँछ त्यसबाट उसले आफ्नो चाहिँ खर्च कटाएर बाँकी चाहिँ उसले चाहिँ सम्बन्धित कार्यालयलाई उसले बुझाओस् न त, होइन, त्यो राजस्वको रूपमा। त्यसैले यो सबै कुरा चाहिँ अब कसले बोल्नु पर्यो त भन्दाखेरि नगरपालिका या सङ्घीय सरकारले एउटा यस्तो नीति अथवा यस्तो कानुन बनाउनु पर्यो अथवा निर्देशिका बनाउनु पर्यो। त्यो निर्देशिका अथवा त्यो कार्यविधिले के बोल्नु पर्यो त भन्दाखेरि सार्वजनिक शौचालय भनेको एउटा चाहिँ के त भन्दाखेरि नागरिकको मौलिक हक अन्तर्गत पर्ने भएको हुनाले चाहिँ त्यो सुविधाको रूपमा दिनु पर्यो। सकिन्छ भने निःशुल्क गर्नु पर्यो, होइन। तर के भन्दाखेरि कमसेकम त्यसको सञ्चालन खर्च चाहिँ त्यसैबाट उठोस् भन्ने हिसाबले, त्यो दिगो होस् भन्ने हिसाबले चाहिँ केही शुल्क चाहिँ उठाउन सकिन्छ। त्यसैले यो कुराहरू हामीले कार्यविधिमा ल्याएका छौँ। तर अब यो कार्यविधिलाई चाहिँ के त भन्दाखेरि छिटो से छिटो नगरपालिकाहरूले त्यसलाई चाहिँ लागू गर्नु पर्यो।
नगरपालिकामा त आर्थिक रकम छुट्याएको त होला नि त, होइन? त्यो रकमको दुरुपयोग भयो जस्तो लागेन र यहाँलाई?
अब यस्तो छ,
त्यो पैसा कता गयो त अहिले?
अब सङ्घीय सरकार हाम्रो खानेपानी तथा ढल व्यवस्थापन विभागसँग पनि बजेट छ, होइन। महानगरपालिकाले अहिले भर्खरै मिडियाहरूबाट थाहा पाएको 3 करोड छ अरे, होइन। त्यस्तै अरू नगरपालिकाहरूसँग पनि होला, होइन। त्यो चाहिँ एउटा के भनेर भन्दाखेरि देख्नलाई हुने छुन नमिल्ने खालको पैसा जस्तो के, त्यो सिसाको पछाडि राखेको चाहिँ रकम जस्तो छ क्या त्यो। अब पैसा छ, खर्च भएको छैन, होइन। सायद अब चाहिँ के भन्दाखेरि त्यो पैसा चाहिँ अब ल्याप्स भएर जाने होला, होइन। त्यसैले नगरपालिकाहरूसँग कार्यक्रमै छैन कि।
त्यही त होइन, अब यो विषयमा त होइन, अब ठुला ठुला भाषण गरेर गफ दिएर अब भनौँ न विभिन्न राजनीतिक क्षेत्रमा लागेका नेताहरू पनि त हुनुहुन्छ नि होइन, समाजको लागि राष्ट्रको लागि यो गर्छु त्यो गर्छु भनेर भनिराख्नु भएको छ होइन।
संसदमा पनि एकजना महिला सांसदले पनि यो कुरा चाहिँ उठाउनु भयो, होइन। उहाँले यति मार्मिक कुरा उठाउनु भयो कि संसद भवनमै चाहिँ महिला मैत्री शौचालय छैन, एउटै मात्र शौचालय रहेछ कि, होइन। अनि त्यसपछि चाहिँ उहाँले त्यो आवाज उठाउनु भइसकेपछि दुईवटा बनाइयो, तर त्यसको चाहिँ सञ्चालनमा आएको छैन। संसद जस्तो गरिमामय ठाउँमा पनि एकजना माननीय महिला सांसदले यो कुरा उठाउनु हुँदाखेरि पनि चाहिँ।
चाहिँ के भन्दाखेरि हामीलाई आवश्यक चाहिँ ऐन कानुन बन्न सकेको छैन।
भनौँ न यो त्यही त, अब यो रोक्ने चाहिँ त्यही राजनीतिक भनौँ न इच्छा शक्ति र चलखेलले त हो नि।
इच्छा शक्ति हो, एकदम मान्न सकिन्छ।
जनताप्रति उहाँहरू त उदासीन देखिनु भयो नि त। जनताको हक हितको लागि, जनताको स्वास्थ्यको लागि त उहाँहरूले त चिन्ता त गर्नुभएको छैन नि त।
त्यसैले अब यो सार्वजनिक शौचालय जस्तो चिजमा चाहिँ फेरि के त भन्दाखेरि विभिन्न चाहिँ निजी क्षेत्रबाट पनि लगानी भएको छ। हेर्नुहोस्, उहाँहरूले पनि यसमा चाहिँ के भन्दाखेरि एकदमै हृदयदेखि नै सहयोग गरिराख्नु भएको छ। म केही उदाहरण दिन चाहन्छु। अहिले एभरेस्ट ब्याङ्कले पशुपति क्षेत्रमा सार्वजनिक शौचालय निःशुल्क व्यवस्था गरेको छ। पार्किङ एरियामा तपाईँ अहिले जानुभयो भने त्यहाँ चाहिँ के त भन्दाखेरि चाहिँ त्यो मोबाइल होइन, जुन चाहिँ सार्न मिल्ने खालका प्लास्टिकका चाहिँ शौचालयहरू त्यहाँ व्यवस्था गरेको छ, तर प्रयोग गर्न सकिने अवस्था छैन, एकदमै दुर्गन्धित।
यही सार्वजनिक शौचालयको लागि जो बाहिर काम गरिराख्नु भएको छ होइन, चाहे ट्याक्सी चालक हो, चाहे भनौँ न जुनै पनि डेली आफ्नो रोजीरोटीको लागि हिँडिराख्नु हुने जुन नेपाली जनताहरू हुनुहुन्छ, उहाँहरूलाई यदि उहाँहरूको पेट दुख्यो भने, उहाँहरूलाई चाहिँ अब भनौँ न अब त्यस्तो आपतकालीन अवस्था आयो भने पनि कति गएर शौचालय जाउँ भन्ने ठाउँ पनि छैन कि। अब यो विषयमा सरकारले अब सम्बन्धित निकायले ठाउँ ठाउँमा कहाँ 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 छन् होइन सार्वजनिक शौचालय, त्यो देखाइदिनु पर्यो होइन। यो यस्तो विषयमा पनि गम्भीर नहुँदा त एकदमै भनौँ न अवस्था त कमजोर देखियो नि त होइन। के गर्न सकिन्छ अब, कसरी गर्दाखेरि ठिक हुन्छ? नीति मात्रै बनाएर त भएन होइन, कार्यान्वयन गर्न त सक्नुहुन्थ्यो होला नि त। उहाँहरूले चाहिँ एउटा मानवीय नाताले पनि गर्न सक्नुहुन्छ नि त, त्यो नैतिकताले नि त उहाँहरूलाई त रोक्न सकिन नि।
हो। अब त्यो हो, अब यसमा चाहिँ अहिले अब अलिकति चाहिँ के त भनेर भन्दाखेरि स्थानीय तहमा नगरपालिकाहरूले चाहिँ चासो दिएर होइन कार्यविधि बनाउने होइन, त्यसपछि अब यसको सुधारका कार्यक्रमहरू गर्ने खालका चाहिँ केही चाहिँ प्रयासहरू चाहिँ सुरु भएको छ। र एउटा चाहिँ अब अर्को यसको पाटो चाहिँ के पनि छ भनेर भन्दाखेरि प्रयोगकर्ताहरू होइन, प्रयोगकर्ताहरू पनि सचेत छैनन्। जस्तै अब चाहिँ तपाईँको चाहिँ कमोड राखिएको ठाउँमा त्यो त एउटा चाहिँ के त भन्दाखेरि सुविधाको हिसाबले सार्वजनिक शौचालय जस्तो ठाउँमा कमोड राख्नु भनेको चाहिँ उसलाई चाहिँ त्यो बस्न अप्ठ्यारो नहोस् भन्ने हिसाबले राखिया हो नि। तर के भन्दाखेरि त्यो प्रयोगकर्ताहरू पनि सचेत नभएको हुनाले कमोडमा चाहिँ दिसापिसाब नगरिकन त्यसको बाहिर गरिदिने एउटा चाहिँ त्यो प्रयोग मैत्री अवस्था पनि छैन। त्यसैले के भन्दाखेरि एउटा सञ्चार माध्यमहरू मार्फत होइन सरकारले अथवा स्थानीय तहले के भन्दाखेरि सार्वजनिक शौचालयलाई चाहिँ कसरी प्रयोग गर्नुपर्छ र उपभोक्ताको चाहिँ जिम्मेवारी के हो भन्ने कुरामा पनि हामीले चाहिँ व्यापक चाहिँ जनचेतना अभिवृद्धि गर्नुपर्ने पनि आवश्यकता छ। सरकारले निजी क्षेत्रलाई कसरी यसमा चाहिँ सहभागी गराउने, कसरी आकर्षित गर्ने, किन भन्दाखेरि शौचालय त अब विश्व स्वास्थ्य सङ्गठनको चाहिँ निर्देशिका अनुसार चाहिँ हरेक 300 मिटरमा सहरी क्षेत्रमा हुनुपर्छ भनेर भन्छ। अब काठमाडौँ उपत्यकाको कुरा गर्ने हो भने एउटा शौचालय बराबर 64,000 जनतालाई सेवा दिनुपर्ने स्थिति छ अहिलेकोमा। भनेपछि अब यसमा निजी क्षेत्रलाई कसरी आकर्षित गर्ने त भन्ने कुरामा उनीहरूले के त भनेर भन्दाखेरि जहाँ नाफा हुन्छ त्यहाँ मात्रै लगानी गर्ने हो। त्यसैले अब उनीहरूलाई कसरी आकर्षित गर्ने भनेपछि अहिले पनि अब तपाईँको चाहिँ के भन्दाखेरि CSR अन्तर्गत ब्याङ्कले कुनै सङ्घ संस्थाले लगानी त गरिराखेको छ, तर त्यो फेरि के भन्दाखेरि त्यसको असर उल्टो भइरहेको छ भनेपछि सरसफाइ नहुँदाखेरि, त्यसको व्यवस्थापन नहुँदाखेरि प्रयोगविहीन अवस्थामा छ भनेपछि त्यस्तो ठाउँमा त उसले लगानी गर्न चाहँदैन। त्यसैले निजी क्षेत्रलाई नै कसरी आकर्षित भनेपछि उसलाई ट्याक्स छुट दिएर हुन्छ कि होइन, अथवा उसले लगानी गर्ने ठाउँमा चाहिँ उसलाई चाहिँ जग्गा उपलब्ध गराइदिएर हुन्छ कि होइन। अब जसै गरी पेट्रोल पम्पहरूमा, अब पेट्रोल पम्पको चाहिँ तपाईँले चाहिँ बाइलज हेर्नुभयो भने पेट्रोल पम्प खोल्नको लागि नै उसले विभिन्न चाहिँ उसले चाहिँ कन्डिसनहरू फुलफिल गर्नुपर्छ। त्यो मध्ये स्वच्छ खानेपानी र शौचालयको व्यवस्था उसले गरेको हुनुपर्छ, त्यहाँ भनेकै छ। त्यसैले चाहिँ यदि कुनै पनि पेट्रोल पम्पमा चाहिँ शौचालय व्यवस्था गरेको छैन भने उसको लाइसेन्स खारेज हुनसक्छ। त्यसैले उसले त्यो आफ्नो लाइसेन्स लिनको लागि एउटा शौचालय त उसले व्यवस्था गरेको छ, तर त्यो व्यवस्थित छैन, सञ्चालनमा छैन, कतिपय ठाउँमा ताला मारेको छ, कतिपय ठाउँमा चाहिँ जान सक्ने अवस्था छैन होइन। महिला प्रयोग मैत्रीको कुरा त अझ पछाडिको कुरा भयो।
पछाडिकै कुरा भयो भनौँ न, अब संसद भवनमा कुरा आउँदा त अहिलेसम्म कार्यान्वयन भएको छैन भनेपछि अरूको लागि झन् के होला?
त्यसैले हो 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 त्यसैले अब सार्वजनिक शौचालयको सुविधा यदि एउटा पेट्रोल पम्पले दिने हो भने होइन, अब त्यहाँ पानीको व्यवस्था त उसले गर्नु पर्यो।
एकजना कर्मचारीको व्यवस्था त उसले गर्नु पर्यो, होइन? उसले अब साबुनको व्यवस्था गर्नु पर्यो, सरसफाइको व्यवस्था गर्नु पर्यो भनेपछि त्यो गरे बापत उसले शुल्क लिन पाउने कि नपाउने त, होइन? उसले चाहिँ निःशुल्क त त्यो सेवा त दिन सक्दैन, होइन? भनेपछि त्यो खालको एउटा चाहिँ के त भन्दाखेरि बनाउनुपर्छ।
वातावरण त बनाइदिनु पर्यो नि त। अब हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा जाँदा जाँदै सरकार पक्ष र जनतालाई के भन्न चाहनुहुन्छ सार्वजनिक शौचालयलाई व्यवस्थापन गर्नको लागि र यसलाई दीर्घकालीन रूपमा लग्नको लागि?
सबभन्दा पहिला त हामीले सोचमा परिवर्तन ल्याउन जरुरी छ, होइन? त्यसैले सार्वजनिक शौचालयलाई हामीले चाहिँ के त भन्दाखेरि सक्षम, होइन, त्यसलाई चाहिँ सक्रिय र त्यसलाई व्यवस्थित गर्नको लागि चाहिँ प्रयोगकर्ताहरूले पनि सार्वजनिक शौचालय प्रयोग गरिसकेपछि फ्लस गरिदिने या अथवा चाहिँ फोहोर नगर्ने खालको हुनु पर्यो। त्यसको लागि चाहिँ एउटा चाहिँ बिहेभियरल चेन्ज, होइन, बानी व्यवहारमै चेन्ज ल्याउनको लागि चाहिँ एउटा जनचेतना अभिवृद्धि कार्यक्रमहरू गर्न जरुरी छ। ठेक्का प्रणालीबाट सार्वजनिक शौचालय दिने जुन परिपाटी छ त्यसलाई खारेज गर्नु पर्यो। यो परिपाटी खारिज नभएसम्म सार्वजनिक शौचालय व्यवस्थित हुन सक्दै सक्दैन। र अनि अब यो सार्वजनिक शौचालयहरूलाई चाहिँ व्यवस्थित गर्न, सञ्चालन गर्न, व्यवस्थापन गर्नको लागि चाहिँ आवश्यक कार्यविधि सरकारले लागू गर्नुपर्छ, चाहे त्यो सङ्घीय सरकार लेभलमा होस् चाहे अथवा चाहिँ स्थानीय तहमा होस्, त्यसलाई तुरुन्तै हामीले चाहिँ लागू गर्न सक्नुपर्छ। र अब निजी क्षेत्र अथवा चाहिँ निजी क्षेत्रलाई लगानी गर्ने, त्यो चाहिँ के भन्दाखेरि उसले चन्दा दिएर चलाउने अथवा उसले चाहिँ एउटा परोपकारी काम गरिदिने जस्तो होइन कि उसले त्यसमा चाहिँ सञ्चालन खर्च निकाल्ने हिसाबले चाहिँ त्यो खालको लगानी भनौँ न गर्ने एउटा वातावरण बनाउनको लागि चाहिँ कसरी चाहिँ उसलाई चाहिँ त्यहाँ चाहिँ आकर्षित गर्न सकिन्छ, त्यो खालको चाहिँ नियम अथवा नीति अथवा ऐन चाहिँ ल्याउन जरुरी छ। र यो कुराहरूलाई हामीले चाहिँ एउटा कार्यविधि अथवा चाहिँ एउटा रोडम्याप बनाएर अगाडि जाने हो भने सार्वजनिक शौचालयलाई व्यवस्थापन र यसलाई सुधार गर्न कुनै गाह्रो छैन। र अब आजभोलि चाहिँ प्रविधिको जमाना छ, होइन? त्यसैले अब सार्वजनिक शौचालयमा कतिजनाले प्रयोग गरे, त्यहाँबाट कति रेभेन्यू आयो, होइन? त्यसपछि गएर त्यसको चाहिँ मानव मलमूत्रहरू चाहिँ बायोग्यास प्रविधिबाट चाहिँ अझ त्यसबाट चाहिँ के त भन्दाखेरि तपाईँको चाहिँ इन्धन हामीले निकाल्न सक्छौँ भने चाहिँ यी खालका प्रविधिमा पनि हामीले चाहिँ ध्यान दिनु चाहिँ जरुरी छ। त्यसैले एकजना महिला निर्धक्कसँग त्यो शौचालयमा जाने स्थिति हुन्छ, जब एउटा अपाङ्ग चाहिँ त्यो शौचालयमा जाने स्थिति हुन्छ, होइन? बालबालिकाहरू चाहिँ उसको गार्जियन बिना त्यो शौचालयमा चाहिँ जाने एउटा जुन अवस्था हुन्छ, तब नै हामीले त्यसलाई स्मार्ट टोयलेट भन्ने हो, होइन? त्यसैले अब नाराको रूपमा मात्रै स्मार्ट टोयलेट भनेर हामी भनेका छौँ, व्यवहारमा केही पनि छैन।
तर व्यवहारमा केही पनि छैन। हवस् त, जनताको अधिकारमा आएर आफ्नो महत्त्वपूर्ण कुरा राखिदिनु भयो होइन। यहाँलाई चाहिँ मेरो व्यक्तिगत तर्फदेखि र हाम्रो नाइस टेलिभिजनको तर्फदेखि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। विशेष गरिकन चाहिँ सञ्चार माध्यमले यो सार्वजनिक शौचालयको विषयलाई उठाइदिनु भएको छ र पक्कै पनि यो कार्यक्रमले चाहिँ के त भन्दाखेरि नीतिगत तहमा चाहिँ यसले केही चाहिँ घचघचाउन सहयोग पुग्छ भन्ने मैले आशा गरेको छु। र यसले चाहिँ के त भन्दाखेरि एउटा दबेर बसेको जनताको आवाजलाई पनि यसले चाहिँ अलिकति चाहिँ के त भन्दाखेरि थप ऊर्जा दियोस् भन्ने मैले चाहिँ आशा गरेको छु। धन्यवाद छ यहाँलाई।
हवस्, नमस्ते। हवस् त दर्शकवृन्द, आज हामीले सार्वजनिक शौचालयका विषयमा र यसको व्यवस्थापन पक्ष र यसको नीति नियम के छ भन्ने विषयमा चाहिँ हामीले आज एरोसानका राष्ट्रिय प्रतिनिधि प्रकाश अमात्यज्यूसँग कुराकानी गर्यौँ। पुनः अर्को साता यस्तै जनताको हक अधिकारमा बोल्ने व्यक्तित्वसँग आउने बाचा गर्दै म दिपा आले लगायत हाम्रो सम्पूर्ण टिमको तर्फबाट बिदा माग्दछु। नमस्ते।